हरिः ओम नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नमः संकर्षणाय च। हरि ओम। दर्शक महानुभावहरू, यहाँहरूको समक्ष म ज्योतिष गुरु आचार्य महेश पौडेल मासिक राशिफल अन्तर्गत जेठ महिनामा वृष राशिवाला जातकका लागि के कस्तो प्रकारका योगहरू बनिराखेका छन्, कहाँ के कुराहरूको ध्यान दिनुपर्ने हुन्छ, कुन देवताको उपासना विशेष लाभदायक रहँदछ, अपर्च्युनिटीहरू अवसरहरू कस्तो प्रकारको आउँदछ, योगहरू वैदेशिक योगहरू कस्तो प्रकारको बनिराखेको छ, यही विषयमा केही छोटो चर्चा यहाँहरूको समक्ष राख्दछु। वृष राशिवाला जातकहरूका लागि जेठ महिनामा यहाँहरूको कुण्डली अन्तर्गत सूर्य लग्नस्थ भावमा छ। लग्नस्थ भावमा रहेको सूर्य बृहस्पतिको साथमा रहेको सूर्यले पढाइलाई लिएर, एजुकेसनलाई लिएर बडा राम्रो प्रभाव देखाउँदछ। एजुकेसनलाई लिएर तपाईँको माइन्ड अगाडि बढ्दछ या एजुकेसन सम्बन्धित कुरालाई लिएर चाहिँ तपाईँ अगाडि बढ्न सक्ने सम्भावना छ। एजुकेसनलाई लिएर चाहिँ तपाईँ बाहिर या फरेन अथवा कुनै पनि देशमा लिएर अगाडि बढ्न सक्नुहुनेछ। यो अब एउटा अपर्च्युनिटीहरूको लागि तपाईँलाई राम्रो अवसर प्रदायक बनाउँदछ। जेठ महिनामा ऊर्जा शक्तिमा तपाईँको डेभलप हुन्छ। केही नयाँ कामलाई लिएर, नयाँ कामलाई लिएर सुरुवात गर्न सक्ने, नयाँ कामलाई लिएर तपाईँको ऊर्जा शक्ति हाबी हुने, तपाईँको सोच हाबी हुन सक्ने सम्भावना बनिराखेको छ। र साथसाथै जेठ महिनाको लागि तपाईँको लागि एउटा कुरालाई लिएर अलिकति दिक्कत या समस्या बन्न सक्छ। त्यो समस्या हो तपाईँको एलर्जी सम्बन्धित अथवा छाला सम्बन्धित, स्किन सम्बन्धित अथवा तपाईँलाई वृष राशिवाला जातकलाई युरिन सम्बन्धित, पिसाब सम्बन्धित या पिसाब नलीमा पत्थरी हुनु या पिसाब सम्बन्धित या मूत्र सम्बन्धित समस्याहरू देखिन सक्ने शारीरिक रूपमा रहेको छ। अब यसको अभिप्राय यो हो कि यसबाट बचाव के गर्ने भन्दाखेरि वृष राशिवाला जातकहरूले जेठ महिनामा नरिवलको पानी पिउने। यहाँ ग्रहलाई लिएर र तपाईँको शारीरिक दुईटा लिएर तपाईँको कामलाई लिएर तीन चिजको बारेमा बताउँदछु। तपाईँले हरेक शुक्रबारको दिन, हरेक हप्ताको शुक्रबारको दिन एक नारियल पानी अवश्य पिउने। त्यो नारियल पानी पिउने, पिए पश्चात त्यो नारियलको जो बाहिरको स्ट्रक्चर हुन्छ अथवा जो बाहिरको भाग हुन्छ हो त्यसलाई नफोडिकन, कई बार फोडेर फेरि भित्रको मलाई खाने चलन छ, त्यो नगरिकन नफोडिकन त्यसलाई नैऋत्य दिशातिर फालिदिने। नैऋत्य दिशा अर्थात् पूर्व अर्थात् दक्षिण र पश्चिमको जुन कोण हुन्छ त्यो कोणतिर लगेर फालिदिने या राखिदिने। यो कामलाई बुझ्नुहोस्। त्यो बजारमा गर्दाखेरि पनि अथवा देउरे भागमा आफ्नो, अब कहीँबाट बजारमा त्यो चिज नैऋत्य कोण पत्ता लगाउन सकिएन भने आफ्नै देउरे हाततिर तपाईँले राखिदिने। अब देउरे हाततिर दक्षिण फर्केर, यो पनि सम्भव भएन भने तपाईँले चाहिँ दक्षिण फर्केर तपाईँले चाहिँ राखिदिन सक्नुहुनेछ अथवा दक्षिण नफर्किकन पनि आफ्नो देउरे भागमा राखिदिनुहोस्, काम सिद्धिन्छ। यसले तपाईँको जीवनमा के प्रभाव ल्याउँछ भन्दाखेरि एक त ऊर्जा शक्ति र अर्को कुरा तपाईँको शारीरिक रूपमा जो तपाईँको मूत्र सम्बन्धित अथवा युरिन सम्बन्धित समस्याहरू देखिन सक्ने सम्भावनालाई कम गर्दछ र ऊर्जा शक्तिलाई बढाउँदछ। यो उपाय हो, बडा महत्त्वपूर्ण उपाय मैले वृष राशिवाला जातकका लागि दिएको छु। जेठ महिनामा यहाँहरूका लागि अलिकति राम्रै प्रभाव देखिएको छ। जे होस् मध्यम स्थितिको प्रभाव देखिएको छ वृष राशिवाला जातकका लागि। एजुकेसनलाई लिएर राम्रो हुन्छ, राम्रो प्रभाव पर्दछ। अब यहाँ अलिकति समस्या केलाई लिएर आउँछ भन्दाखेरि वृष राशिका व्यक्तिहरू छन्, लेडिजहरू छन्, तर लेडिजहरूको लागि या 6 महिनादेखि अब कुनै पिरियडको टाइम छ भने लेडिजहरूको लागि पिरियड सम्बन्धित समस्याहरू वृष राशिवाला लेडिजहरूको लागि देखिन्छ। जेठ महिनामा अनब्यालेन्स रहने, समस्या रहने, पेट दुख्ने जस्ता चिजहरू बढ्न सक्छन्।
अब जो प्रेग्नेन्ट हुनुहुन्छ उहाँहरूको लागि, लेडिजहरूको लागि 6 महिना कटेको छ भने तब तपाईँको समस्याहरू देखिन सक्छ, जसको लागि चेक बराबर रूपमा जेठ महिनामा गर्नुपर्छ। किन भन्दा यहाँ केतुको प्रभाव आएको छ तपाईँको पेटको भागमा। चन्द्रमा आए पश्चात केतु चन्द्रमाको विषयोग बन्दछ, जसको प्रभावले गर्दाखेरि तपाईँको पेटलाई लिएर समस्या, पेन हुन सक्ने समस्या अथवा अलिकति कहीँ दिक्कत उठाउन सक्ने सम्भावना बढ्दछ। यस्तो प्रेग्नेन्ट महिलाको लागि चाहिँ 6 महिना कटेकोलाई बडा ध्यान दिनुपर्ने हुन्छ। 6 महिना कटेको छैन या 1-2 महिना, 3 महिना, 4 महिनाको अवस्था छ भने के अरे केही समस्या रहँदैन। र अर्को कुरा, अब आय स्रोतलाई लिएर चाहिँ कस्तो प्रकारको बन्दछ। आय स्रोतलाई लिएर हेर्दाखेरि खासै त्यति धेरै आय स्रोत राम्रो हुने माध्यम चाहिँ बन्न सक्दैन जेठ महिनामा वृष राशिवाला जातकको लागि। अप डाउन अप डाउन बन्दछ। केही कामलाई लिएर भने व्यस्तता बढ्दछ, त्यो व्यस्तता अन्तर्गत भ्रमण सम्बन्धित चिजहरू रहन्छ या कहीँ भ्रमणलाई लिएर या कहीँ घुम्नलाई लिएर अथवा घरबाट बाहिरको चिजलाई लिएर चाहिँ भागदौड चाहिँ बनिराख्दछ। र केही नयाँ कामलाई लिएर वृष राशिवाला जातक ऋण लिनु चाहिँ उचित मानिँदैन, ऋणबाट बचाव गर्नुहोस् जेठ महिना। र त्यस्तै प्रकारले भने केही विवादबाट बच्नुहोस्, विवाद, झगडा र मुद्दा मामला जस्ता चिजबाट टाढा रहनुहोस्। किन भन्दा वृष राशिवाला जातकका लागि अलिकति मुद्दा मामला र विवाद जस्ता चिजहरू देखिन सक्ने सम्भावना बनिराखेको छ। आफूले बोलेका कुरामा ध्यान दिनु, आफ्नो बाणीमा ध्यान दिनु र अन्यत्रको हिसाबले तपाईँको लागि राम्रो अवसर एजुकेसन क्षेत्रमा, व्यापार क्षेत्रमा पनि राम्रो देखिएको छ। व्यापारिक वर्गहरूको लागि पनि राम्रो अवसरहरू बनिराखेको छ। गभर्मेन्ट सेक्टरको लागि र अगाडि बढ्न चाहनुहुने व्यक्तित्वहरूको लागि भने वृष राशिवाला जातकको लागि राम्रो देखिएको छ। गभर्मेन्ट सेक्टरहरू राम्रो रहन्छ अथवा गभर्मेन्ट सेक्टरतिर अप्लाई गर्न सक्नुहुनेछ, अगाडि बढ्न सक्नुहुनेछ। अन्यत्रको हिसाबले भने लगभग मध्यम अवस्थामा वृष राशिवाला जातकका लागि जेठ महिना जाने गर्दछ। केही सङ्घर्षपूर्ण छ, केही अलिकति कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। अब गर्नुपर्छ के भन्दाखेरि वृष राशिवाला जातकले बिहिबारको दिन पिपलको वृक्षको दर्शन र पिपलको वृक्षको परिक्रमा भने अवश्य गरेर जानुहोला। र पिपलको वृक्षमा पहेँलो फुल चढाउने, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप गर्ने र पिपलको 7 परिक्रमा गर्ने र पिपलको फेदमा रहेको थोरै माटोलाई आफ्नो रुमालमा अथवा आफ्नो एउटा कागजमा राखेर आफ्नो कार्यालयतिर, आफ्नो प्रोसेसतिर अगाडि बढ्नुभयो भने लाभ प्राप्ति हुन्छ। जो वैदेशिक होस् या विदेशलाई लिएर होस्, बारम्बार अप्लाई गरेका कुराहरू कहीँबार बिग्रिराखेको छ भने यो जेठ महिनामा अप्लाई गर्न जानुभएको छ भने बिहिबारको दिन यो कुरालाई लिएर अगाडि बढ्नुहोस् अथवा बिहिबारको दिन लिएर राखेर अन्य दिनमा जानुभयो भने पनि राम्रो हुन्छ या बिहिबारकै दिन जानुभयो भने पनि राम्रो हुन्छ। वैदेशिक यात्रामा आउने अवरोध, कष्ट, बाधा, विघ्न जस्ता चिजहरू समाप्ति हुनेछन्। यो वृष राशिवाला जातकका लागि बडा महत्त्वपूर्ण रहेको हुनाले अन्यत्र तपाईँको लागि मध्यम अवस्थामा रहेको छ। वैदेशिक यात्राका योग राम्रै देखिएको छ। यति भन्दै जेठ महिनाका वृष राशिवाला जातकका लागि समग्रमा राशिफल मैले यहाँ प्रस्तुत गरेको छु। विशेष ध्यान दिनुहोला। मन्त्र तपाईँको लागि प्रदान गर्दछु। मन्त्र यस प्रकार रहेको छ, ओम आदित्याय नमः, ओम आदित्याय नमः यो मन्त्रको पनि जप र ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जप गर्नु तपाईँको लागि कहीँ रुकावट समस्याहरूबाट तपाईँलाई पार लिएर जानेछ र नेगेटिभ ऊर्जाबाट पोजिटिभिटी बढाएर जाँदछ, पोजिटिभिटीतर्फ लिएर जाँदछ। यति भन्दै यहाँहरूको समक्षबाट बिदा लिँदछु। जय श्री राम।